नमस्ते, म गणेश भट्टराई। तपाईँ हेर्दै हुनुभएको छ नेपाली टु क्यानाडा। आज हामी कुरा गर्छौँ कसरी नेपालबाट क्यानाडा वर्क पर्मिट पाउन सकिन्छ भन्ने बारेमा। तपाईँ क्यानाडामा काम गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। वर्क पर्मिट भनेको के हो? सबैभन्दा पहिले तपाईँले यो बुझ्नुपर्ने हुन्छ। वर्क पर्मिट भन्नाले तपाईँलाई क्यानाडामा कानुनी रूपमा काम गर्न अनुमति दिने कागज हो। यो दुई किसिमको हुन्छ। Number 1, employee specific work permit. नेपालबाट प्राय मान्छेहरू यसमा आउने गर्नुहुन्छ। अर्को हुन्छ ओपन वर्क पर्मिट। यिनी दुईटै अलग हुन्छन्। इम्प्लोयर स्पेसिफिक भन्ने बित्तिकै के बुझिन्छ भने एउटै कम्पनीमा काम गर्नुपर्छ। तपाईँको भिसा या 2 वर्षको होस् या 3 वर्षको होस्, तपाईँले यताउता गएर काम गर्न पाउनुहुन्न। अर्को हुन्छ ओपन वर्क पर्मिट, जहाँ मन लाग्छ त्यहाँ काम गर्न पाइन्छ। Common for spouse of student and PR होल्डरको लागि यो स्पेसली बनाइएको हुन्छ। नेपालबाट वर्क पर्मिट कसरी अप्लाई गर्ने? धेरै साथीहरूको जिज्ञासा छ कि नेपालबाट वर्क पर्मिट कसरी अप्लाई गर्ने। यो विषयमा धेरैजनाहरूले अलग अलग कम्पनीलाई कन्ट्याक्ट गरेर उनीहरूले लुटेको पनि धेरै नै छ। स्पेसली जो मान्छे दुबईमा हुनुहुन्छ उहाँहरू धेरै लुटिनु भएको छ। त्यहाँ धेरै फ्रड कम्पनीहरू पनि छन् जहाँ कि हामीहरूलाई थाहा हुँदैन कि कुन ठाउँबाट अप्लाई गर्दा चाहिँ बेस्ट हुन्छ। तपाईँले आफै वर्क पर्मिट पनि अप्लाई गर्न सक्नुहुन्छ। कसरी म बताउँछु। नेपालबाट क्यानाडाको वर्क पर्मिट पाउनका लागि यी स्टेपहरू हुन्छन्, जस्तै कि जब अफर लेटर चाहिन्छ, अनि अर्को हुन्छ एलएमआइए। एलएमआइए भनेको के हो, यसको विषयमा म अर्को भिडियोमा बताउने छु। यसको फुल डिटेल्स म तपाईँलाई बनाउने छु। यसको अप्रुभल चाहिँ तपाईँको इम्प्लोयरले दिनुपर्छ। वर्क भिसा अप्लाई गर्नुहोस्। वर्क भिसा अप्लाई कसरी गर्ने? अनलाइन, भिएफएस या आइआरसिसी वेबसाइटबाट। Biometric plus medical test, biometric plus medical test त्यसपछि हुन्छ। अनि लास्टमा 5वटा स्टेपमा हुन्छ तपाईँको भिसा अप्रुभल। यो प्रोसेस सामान्यतया 1 देखि 3 महिनासम्म लाग्न सक्छ तपाईँलाई नेपालदेखि। रिक्वायरमेन्ट डकुमेन्ट्सहरू। वर्क पर्मिटको लागि तपाईँहरूलाई कागजातहरू के के चाहिन्छ त? सबैभन्दा पहिले भ्यालिड पासपोर्ट चाहियो, जब अफर लेटर चाहियो, एलएमआइएको कपी चाहियो, एक्सपिरियन्स लेटर चाहियो, पुलिस रिपोर्ट चाहियो, मेडिकल रिपोर्ट चाहियो अनि ब्याङ्क स्टेटमेन्ट चाहियो। यति गरिसकेपछि विदाउट एलएमआइए काम पाउन सकिन्छ भनेर भन्नुभएको रहेछ। सिधा होइन, तर केही प्रोग्राम जस्तै इन्टरनेसनल मोबिलिटी प्रोग्रामले अलाउ गर्छ। अनि अर्को क्वेसन गर्नुभएको थियो, भिजिटर भिसामा वर्क पर्मिटमा जान मिल्छ भनेर सोध्नुभएको छ। रेगुलरली होइन, तर भित्री स्पेसल प्रोग्राम छ जस्तै टिआर टु पिआर भन्ने पहिले थियो, तर अहिले चाहिँ त्यो छैन। यो नेपालबाट क्यानाडामा वर्क पर्मिट पाउने सम्पूर्ण प्रक्रिया तपाईँलाई जानकारीमूलक लाग्यो होला भने कमेन्ट, लाइक्स, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोस्। तपाईँले गरेका प्रश्नहरूलाई कमेन्टमा लेख्नुहोस्, त्यही प्रश्नको आधारमा म अर्को भिडियो बनाइदिनेछु। आजलाई पनि बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।